साथीहरू, यदि तपाईँहरूको बुढी पनि एक्टिङ गर्नु मान्दैन, एक्टिङ गर्नु पारा ल्याउँदैन भने चाहिँ नि उनीहरूलाई चाहिँ यसरी यसो गर न उसो गर न भनेर हुँदैन, बुझ्नुभयो?
अच्छा।
डाइरेक्ट गएर चाहिँ then and there एकदम रियालिटी पारामा दिनुपर्छ हो।
ठीक है।
एक्टिङ आफै भइहाल्छ। कसरी भन्नु त साथीहरू, यो पछाडि देख्दैछ नि यो मान्छे बिरालो खेलाउँदै गरेको, यो चाहिँ लुवादे मा लुवादे साला, एक नम्बरको गुवादे साला। उसलाई कतिपल्ट भन्नु साला, एउटा एक्टिङ सम्झाउनु लागि चाहिँ मेरो दिमाग खराब भएर साला 3 घन्टा भइसक्यो एउटै जग्गामा उभिएको भिडियो बनाउनु लागि साला। यसो गर भन्छु ट्याप्पै पारा ल्याउँदैन साला। मातेको एक्टिङ कहिले त्यस्तो हुन्छ नर्मल्ली?
होइन, के सोचेको छस् हौ मलाई चाहिँ? हाँ, म चाहिँ के फिल्म स्टारको एक्टर एक्ट्रेस जस्तै लाग्यो क्या हौ?
के सोच्नु तर पनि अन्त भिडियो बनाउनु लागि त चाहियो नि अलिक नेचुरल एक्टिङ छैन साला।
हाँ, अन्त के तँ गर्न अन्त भइगयो त अन्त, मलाई नखेला न अन्त अबदेखि मलाई भिडियो गर्नु नलगा, भइगयो त,
तँ घन्टाको नलागा के म एक्लै गर्नु अन्त?
नलगा गर्न अन्त।
किन गर्नु म एक्लै गर्दिनँ नि।
एक्टिङ गर्ने मान्छेलाई ल्याएर बनाउनु लगा न, मलाई किन भन्छस्?
हौडे हौडेको साला। माथि एउटा सानो यस्तो गरे उस्तो गरे भनेर पनि हजारपल्ट हुन्छ नि दोहोऱ्याएको दोहोऱ्याएको त्यो
अबदेखि नि ओइ, अबदेखि नभन् मलाई, बनाउनु छैन म। जसले एक्टिङ मजाले एकैतालमा गर्छ नि त्यसलाई ल्याएर बनाउनु लगा, बुझिस्?
एकै तालमा गर्नु परेन नि, तर भन्दाखेरि त बुझ्नु पऱ्यो नि।
अन्त के बुझिनँ त के भयो त अन्त?
एकछिनमा पनि त्यही मिस्टेक, एकछिनमा पनि त्यही मिस्टेक, हरेसै लाग्दो। अन्त कतिपल्ट भन्नु अन्त एउटा जग्गामा बस्दाखेरि हरेस लाग्दैन अन्त?
के गर्नु अन्त? हरेस लाग्यो भने के गर्नु, के गर्नु?
बल्ल बल्ल टाइम पाउँछ
मेरो त्यो भिडियो बनाउने मात्रै काम छ? हँ, हजारवटा काम गरेर त्यो भिडियो बनाउनु पर्छ, बुझिस्?
भिडियो बनाउनु भनेर त आफै हुन्छ त।
साला मेरो लागि गरिदिएको जस्तो गर्छ त, कसको लागि हो? हँ, दुईजनाकै लागि होइन, मेरो लागि बनाइदिएको हो।
साला लुवादे लुवादे भन्न, लुवादे गोबर पसेको बुद्धिमा गोबर पसेको साला।
तँ खुब राम्रो भइस् भयो त अन्त, तँ खुब राम्रो भइस् साला।
राम्रो त हो त म त अन्त साला।
अँ, खुब खुब राम्रो, काहीँ नभएको खुब उही मात्रै जान्ने। अब भोलिदेखि चाहिँ मलाई भिडियो बनाउँछु कुनै के भन् त त्यहीँनिर हेर्न म तँलाई के हालत बनाउँदो रहेछु।
होस् न अन्त, मलाई के मतलब अन्त, म पनि बनाउँदिनँ नि अन्त।
मलाई के मतलब, के मतलब? मलाई चाहिँ के को मतलब? मतलब छैन मलाई।
तँ त्यही हो, मुख पड्काउनु ठुल्ठुलो बोल्नु मात्रै सक्छस् हो, एक्टिङ गर भन्दाखेरि सक्दैनस् हो अन्त।
ज्यादा ज्यादा चाहिँ नबोल कि अहिले म हेर्न मुखसुख च्यातेर माथि कानमा पुऱ्याइदिन्छु ल।
च्याच्चस त्यही त तँ भन्छु त, त्यो तेरो रिस देखाउनु ठुलो कुरा गर्नुमा मात्रै तँ अगाडि छस्, बुझिस्?
ठुलो त तँ पो भन्दैछस् त साला, कहीँ नभएको एक्टिङ गर्नु जानेन अरे।
एक्टिङ साला।
तँ चाहिँ सबै भरिपूर्ण सम्पूर्ण भएको छस् साला, जहिले तैँले एकैतालमा तैँले मात्रै भिडियो बनाउनु जानेको छस्।
मैले जानेको छुइनँ भने मैले किन भन्नु पर्दैछ तँलाई, तँ आफै गर्नु सक्नु पऱ्यो नि अन्त साला।
बात तो सही है।
तँ चाहिँ खुब जान्दैछस् त्यसो भने अहिलेसम्म चाहिँ गरेको छैनस्?
अनि मैले जानेर त
तैँले चाहिँ मिस्टेक गरेको छैनस्?
कुरा न कुरा कुरा, जो चोर त्यसकै ठुलो स्वर।
कुरा गरिबस्। अबदेखि भोलिदेखि चाहिँ त्यहाँनिर भिडियो ब्याङ ब्याङ भनेर आइज न, तेरो फोनसम्म म घुम्काइदिन्छु हेर्न।
आउँदिनँ, जा उता जा। तँ जस्तो गुवामे एक्टिङ गर्ने कोही पनि छैन। सबै अरू जो पनि छ नि तँभन्दा अहिले केटीहरू त्यो भिडियो बनाउनेहरू अरू केटीहरूले मजाले एक्टिङ गर्छ, तँ मात्र
बना न अन्त, बना न अन्त, ले न अन्त, यहाँ ले त अन्त, बना अन्त कुरा गर, बुझिस्? रिस नउठाइ मलाई, भनिदिएको छु नि।
साला।
साला एक्टिङ गर्नु जाने, ले न अन्त, कसको बुढीहरू छ यहाँ ले, बना बना।
त्यसलाई रिस उठेको होइन, अरू केटीहरू भन्दाखेरि चाहिँ रिस उठेको होइन, त्यहाँ यतिबाटै थाहा पाउँछ नि साला।
साला कुरा गरिबस्छ। के थाहा पाउनु पर्यो, के थाहा पाउनु? म यस्तै हो बुझिस्, जस्तो छु यस्तै हो म, यस्तै त हो त अन्त।
तँ त्यस्तै हो, त्यस्तै यस्तै छ है साथीहरू। यहाँ मेरो चाहिँ यस्तोलाई चाहिँ
कुरा गरिबस्दो रहेछ, नबोल है तँलाई। बुझेँ गरिबस्, गरिबस्छ।
अहिले म बेसी हात नलगाए, यस्तोलाई चाहिँ ह्यान्डल गरेर भिडियो बनाउनु कति साह्रो छ अब तपाईँहरूलाई थाहै होला।
नबना न अन्त, नबना न अन्त, नबना।
तैँले चाहिँ तेरो हात। ल साथीहरू।